Happy Dashain! Hello and good morning everyone, welcome and welcome back to my channel. अनि सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। आज चाहिँ हाम्रो टिकाको दिन रहेको छ, त्यही भएर म चाहिँ भर्खर उठेर फ्रेस भएर अब टिका लगाउनुको लागि बसिसकेको छु। त भन्नु मिल्दैन, यहाँनिर मम्मीले टिकाहरू यताउता रेडी गर्दै हुनुहुन्छ अनि म पनि रेडी भएर अब यहाँ गर्छु अनि तपाईँहरूलाई देखाउँदै गर्छु आज के कस्तो गर्छु भनेर। सो यो चाहिँ मेरो प्रपर भ्लग हुनेवाला छ आजदेखिको चाहिँ घर आएपछि। So hope you guys are doing well अनि सबैजना दसैँ राम्ररी मनाउनु होला। So see you.
तपाईँ भने यस्तो फर्किनु पर्यो त
गाइस, यो चाहिँ टिका हुँदैछ। यता फर्किनुपर्छ, तर हामी जहिले यतै फर्किरहेको हुन्छ, के गर्नु पर्छ।
सिस्टम
काली रेडी हुँदैछ दसैँको लागि। पिलिक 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 आउँछ त मेरो क्यामेरा त, के भएको?
भइ चिसो
छानी यहाँ हेर्नु त, अश्लेषा ह्याप्पी दसैँ भन्नुहोस्।
कहाँ चाहिँ लानु त, गर्मीमा लाँदा गर्मी, चिसोमा लाग्दा एलर्जी।
एकदम चेक गराउनु पर्ला एलर्जी कालीको त। हाम्रो हिरोनी चाहिँ रेडी हुँदैछ। हेलो भनिदिनु भाउजूलाई।
हेलो,
मम्मी हेलो भन्नु न, ह्याप्पी दसैँ भन्नु।
छैन।
मम्मी ह्याप्पी दसैँ भन्नु न।
ह्याप्पी दसैँ।
मम्मीलाई अघिदेखि रेडी हुन जानु भनेको अहिलेसम्म जानु भएको छैन। जान्नु मम्मी, तपाईँ चाहिँ रेडी हुनु जानु न है।
म के बेर लाग्छ हौ?
अनि के हो आज? आज ह्याप्पी दसैँ हो कि होइन?
हेर्दिनँ त खाने।
अनि हामी टिकी लाउनु कहाँ जाने हजुर? अनि मन्जु फुपूलाई पनि ह्याप्पी दसैँ भनिदिनुहोस् यहाँबाट। मन्जु फुपूले नि हेरिरहनु भएको छ।
Happy Dashain.
I love you भन्नु।
I love you.
तिमी नक्कली छोरी हो? ऊ दादा राम्रो भए जस्तो छ।
खोइ
को हो त? यहाँ छ नि, यहाँ न।
कहाँ
भूत जस्तो बनाइदिउँ। अनि यो एकछिन पज गर्नु नि त। यो ऊ हेर्नु त कस्तो राम्रो देखेको देखिन, यस्तो हेर्नु त।
यो होइन यस्तो त्यो
त्यो पनि लगाइदिनु छोड्दा त बाफ्रे। यस्तो गर्नुहुन्न के बेबी, यहाँ हुँदैन रेलीमा कति भूतनी बनाइदिउँ।
हो। त्यसो भन न।
हो त्यसरी त्यहाँ हेर्नु, क्यामेरामा नक्कल पार्नु पऱ्यो। बोल्नु त क्यामेरामा के भन्ने?
भन्दिनँ।
नभन्ने? तिमी घरको महारानी हो भनेर भनिदिनु नि त्यहाँ। नमस्ते सबैजना, म यो घरको महारानी केटी हो भन्नु त। के जुन हो?
तल पनि आउँछ अब।
यहाँ दिँदा त दिँदैन तपाईँको छोरीले।
जुन त घरमा छ त।
जुनो पनि घरमा छ त, जुनो त महारानी हो नि त।
हामीले बनाउनु ले ले ले।
मन्जु फुपूले नि हेरिरहनु भएको छ। मन्जु फुपूलाई नमस्ते भनिदिनुहोस्।
नमस्ते
Thank you for the clothes भन्नु।
Thank you, Baba, for
We miss you Manju फुपू, happy Dashain भनिदिनुहोस्।
happy Dashain.
छिटो न मन्जु फुपू त्यहाँ हेरिरहनु भएको छ क्या।
अर्को कपाल निभाँदैन।
हजुर
अर्को कपाल निभाँदैन।
कुन छ नि? यो पनि बात दिनु। लु छोडिदिनु बा। वा कस्तो राम्रो देखेछ सानीलाई त। ओ my goodness.
एउटा बत्तिनु ल, चोटिना बनाइदिनु, हलाउने बनाइदिन्छु ल,
ल ओके। छानी त कस्तो राम्रो भयो। वाउ।
हलाउने बनाइदिनु ल। मेकअपले बिल्कुल बिल्कुल।
हजुर छानीलाई म मेकअप पनि लगाइदिने हो।
किन
लिप गार्डहरू पनि लाउने हो छानीले।
कसको लिखा
तिमीलाई अस्ति किनेको थियो त अनि हामी जाँदाखेरि बजार जाँदा
मेकअप अङ्कलले लगाइदिनुहुन्छ अनि पो राम्री हुन्छ त।
मेकअप लाउने हो।
कहाँ छ मेरो मेकअप चाहिँ?
खै तिमीले कहाँ राख्यौ अस्ति?
अघि मैले बिचारै
है अब लाउने अनि हिरोनी हुने हस्। उठेर देखाइदिनु त जामा।
बाबाले बनाइरहेको।
एम्बो काली त हिरोनी हो है।
अङ्कललाई माया गर्दा त गालामा अनि उयो आउँछ फोटो।
कस्तो राम्रो देखेको है छानीलाई। माया गर्नु मलाई यहाँ गालामा।
अन्त आमालाई, ए मामालाई, के अरे अङ्कललाई।
Thank you. ल बस्ने अब।
तिम्रो
आमाले त मुख धुयो नि अब आमा। सो गाइज चाहिँ हाम्रो मम्मी चाहिँ मेकअप गर्दै हुनुहुन्छ, काली पनि मेकअप गर्दैछ नि। के गर्नुभएको सानी?
मेकअप
मेकअप के को लागि गर्नुभएको?
मेरो लागि।
वा जामामा हिरोनी भएर उनको गाजल लाउने कार्यक्रम हुँदैछ।
वा
तिमी त भूत जस्तो
आमालाई राम्रो देखेको देखेन सानो गाजलले देखियो?
देखियो।
देखियो चस्मा खोइ अनि पाउजु लगाएको
अब लाउँछु। आमालाई डाइनोसर जस्तो देखियो अरे अघि काली।
आमा त डान्सर हो क्या हो?
अँ
डाइनोसर हो कि क्या?
आमा त डान्सर हो क्या हो?
डान्सरै म गरिदिन्छु।
कस्तो थियो?
तिमी
तिम्रो बाबा हिरो हो सानी?
राम्री छौ, तिमी राम्री ब्युटिफुल छौ।
सब रेडी हुनु अब।
You are beautiful.
हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। मम्मी रेडी, सागर रेडी, काली गनगन गन गर्दैछ, भाउजू रेडी।
ल छोरी छिटै।
ए गनगनी उभो आउनुभयो अब काली।
यहाँ दादाहरू नआएर मलाई टेन्सन भइसक्यो भन्दैछ।
दादाले त दिगिरहेछ।
ऊ लगाएकै छैन ऊ।
ऊ छैन त नि लाएको।
कहाँ लगाएको छ टिकी ऊ?
ऊ छैन।
दादा त बिमारी भइसक्यो अरे।
डिएन्जेलो त बिरामी भइरहेको अरे। डिएन्जेलो माम खाएर आउनु गाह्रो हुन्छ त।
नभए यहीँ खाँदा नि हुन्छ, छैन दाल। काली पेन्ची
मान्दैन।
यो त सन्चै थियो त।
उही चाहिँ हो नि त जङ्क फुडमा।
के गर्ने रे सानी?
कल्पना आन्टीले कल गर्नुभएको रहेछ, मेरोमा पनि गर्नुभएको रहेछ।
कसो
अघि दुनामा चढाइसकेको। खोइ कहाँ बाङ यहाँ माथि त भेट्नु पनि पर्यो।
ठुलो मान्छे
यहाँ सिधा यहाँ चाहिँ हालिदिउँ यहाँ
यो त साइड मास्टर
सिममै लाग्यो।
यता साइडमा लगाए पनि हुन्छ मम्मी नभए।
ओ भन्छ त्यो बट्टाबाट नगरे झिक्नु।
हो नङ काट्ने कहाँ त्यो फुच्चीको
अनि ड्याडीले भित्रकोमा गर्नु न, ठिक्क हुन्छ।
ठुलो छैन र त्यहाँ, ठुलो अर्को नि हुनुपर्ने त, हुनुपर्ने
भित्र पनि लाउनु ढोकामा
के गर्ने, एउटा लगाऊँ न। यो चाहिँ टिका उठाउने ढोका घरमा भित्र जानु।
होइन?
पैसा दिनु न त, खै त डलर
गुबार नै सक्यो गुबार टिका त्यही माथि नगर्नु त गोबर सेलाइदिनु।
बाहिर राख्ने त होला नि, भित्र नराखेर
ए
ढोका पूजा म लगाइदिन्छु भित्र। Hi Daniel, happy Dashain.
Hello. Happy Dashain to everybody.
खै डिएन्जेलो
बिहान
हजुर मलाई किन्दैछ?
ठिक हुन्छ हरियो किन्नु भन्नु न।
ए ड्याडी पनि रेडी, मम्मी पनि रेडी।
त्यही त म त पेट दुख्छ त त्यही खान्छु।
ल बसौँ गाइजहरू।
मेरो फेभरेट पार्दै कि छैन होला, थाहा छ कि छैन होला।
ल सबैजना रेडी भइसक्यौँ, म यतिकै लाउँछु अहिले। ल डिएन्जेलो हाई, डिएन्जेलो ह्याप्पी दसैँ।
फेरि 12 बजी डोको लिएर त कि सकिसक्यो, सकेन होला।
डिएन्जेलोलाई चाहिँ पेट
दुखेर
को हिरो यो?
दुखेर गाह्रो भइरहेछ,
बस्यो।
तालु दुखो
जङ्क फुड खाएर अब
यहाँ बस न मामुको काखमा।
कहाँनिर
खाँदैन फेरि।
बस बस तिमी बस।
तिम्रो र मेरो सेम सेम भन्नु।
कहाँ तल्लो दुख्छ?
त्यही ल बस्नु म।
खाउ न त हजुरलाई जल्दी।
माम खाना नखाएको हो डिएन्जेलो अहिले।
के हो खजाना हो? खोइ म खोल्छु, मलाई पनि एउटा ल, एउटा मलाई नदिने पापाको खजाना
अस्ति मम्मीले पठाएको होइन यो ज्याकेट त।
म दिन्छु तिमीलाई खोलेर एउटा।
डेनियलको चाहिँ मम्मीले पठाइदिनु भएको होइन। डेनियलले नि अस्ति मामाले दिएको लाउँदा हुन्थ्यो त।
ल दोछिन त्यो म बोकिदिन्छु। हजुर माको ल
मामाले आफै भन्नु।
अनि भाइले त लगायो त नि।
अनि अब त्यो अर्को आएको छ नि त।
के छ
ठिकै छ।
दादाहरूले
कहाँ लगाएको छोरी तैँले चस्मा?
केटा हो
चस्मा चाहिँ कहाँ लगाएको तैँले?
सबैजना
आशिका तामाङ हो।
उता सर्नु डिएन्जेलो पऱ्यो भने मामा छेउ जान्छ।
के हो तैँले किन डराउँछौ?
तिमी पनि सर्नु।
पर पुलिस त छोरी
मम्मी यता।
पर पुलिस त छोरी।
पहिले छोरीलाई लगाइदिने।
अहिले
अहिले उयो भयो भनेर
फर्स्टमा कसले लाउने टिका?
ल सबैभन्दा ठुलो मान्छेलाई सुरुमा टिका लगाइदिनु रे।
मामामा झर्छ त्यस्तै भन्नु न।
छोरी ज्ञानी हुनु नि, मान्छेलाई
मैले मम्मीको
हस् भन्नु न।
नकुट्नु, स्कुलमा
त्यही भेट्टाएन, त्यही
जिद्दी नगर्नु,
कतिखेरदेखि दुखेको पेट चाहिँ?
साथीलाई
मामा
जिद्दी नगर्नु, छाडा नगर्नु।
जिद्दी नगर्नु।
त्यही बित्तिकै।
ल ल ल
टोइलेट गरेँ र पनि छोडेन।
बस
खानु ल।
कस्तो भएको छ।
ल
त्यसलाई पनि लागेको पो होला।
सबैभन्दा ठुलो बिरयानीले सबैलाई बिरयानी बनाएछ। मलाई पनि के भएको छैन।
दुई प्लेट खाएँ।
ल ठुलो सबैभन्दा घरको ठुलो मान्छे सुरुमै लगाइसक्यो।
झन् बिहान बेलुकै खाएको होइन छोरी? हो कि छोरी?
दाजुको टर्न।
हो कि न?
पाकिसकेछ, अब केही नखाइ जाने डोक्कीलेमै।
त्यतिको त्यसले खानाले
नखा न, नलि न, टिकी जस्तो मेरो
यत्रो छ हेर्ने।
खै म ल्याउँछु
राम्रो देखिरहेछ, त्यत्तिकै छोड्नु।
है। के हो तिमीहरू भात खाँदैनौ केटा हो भनौँ भने सुन्दैन,
जङ्क फुडमा चाहिँ यस्तो लोभ गर्छ नि रिएन्जीले। फेरि
बडा दसैँको शुभकामना भन्नु काली।
त्यस्तै हुन्छ।
गीत गाइदिनु
खै आउँछ दसैँ आउन त पहिले नि।
बस्छ नि एकछिन,
म लाउँछु,
मन लाइन्छ त छोरीलाई,
मम्मीले आमालाई लगाइदिनुहुन्छ छोरी।
तिमी पनि लगाइदेऊ दादालाई।
कसलाई लगाइदिने?
दादाले पो लगाइदिनु त।
नानी, दादाको फोटो ऊ भिडियो छ के हो, नगर्नु न।
अब त दादालाई लगाइदिने हो।
दिन्छु लाउनु। ल नानी,
बस न।
म लगाइदिन्छु।
ल ल ल ल, म सक्छु, तिमीलाई लु लगाइदेऊ।
अब कालीले लगाइदिनु।
तिहार भनेर के उसले
तिमी लगाइदेऊ।
ल अब सानीको टर्न।
लु लु दादा, लु सानोको टर्न पनि आउँछ नि त। लु लु लगाइदियो लगाइदियो
लु लगाइदेऊ दादालाई।
खालि यहाँ टिका लाउनु नपाएर।
डेन्जल दादालाई।
तिमीले सेतै लगायो होला र।
अनि टिका लगाएपछि पैसा पनि दिनुपर्छ दादाहरूलाई, थाहा छ कि छैन?
अब डेन दादालाई, अब डेन
मलाई
भयो।
दादालाई।
लु लगाइदेऊ लगाइदेऊ लगाइदेऊ।
ल ए बोजू लाउनु, आमा लु लगाइदिनुहोस्।
Thank you. खतरा लगाइदियो।
त्यो घरको बोजू हो नि त ऊ त। लु भयो।
खुसी भयो उसले टिका लाउनु नपाएर रिसाएको।
रुन्ची
लगाइदियो भने
उसलाई त तिहार जस्तो लागेछ।
रुन्ची त्यहाँ नपुस्न, कहाँ सोफामा पुस्छ तिमी यार?
तिहार यस्तो यस्तो गर्ने आफै सुत्छ,
मुई त्यहाँ हेर्नु न सोफातिर दलेको।
भात धुनुपर्छ
म उफ्रिँदेखि म कहीँ जान्न पनि लाउँदिनँ।
हस्
सुत्छु पो लुगा खोलेर भन्छ।
माया गरेर
खोइ दाजुहरूले त्यो चस्मा सजाउनु मात्रै हो।
है डेनीको त यहीँ छ, डेन्जलको अहिले ल्याउनु।
लगेको थियो नि त्यसले नि।
जाँदा जाँदै ल्याउने।
ल अहिले जाँदा जाँदा पिक गर्नु त है। अहिले माम खाएर जानु ल, डेन्जल चाहिँ अलिकति है।
यस्ता खाऊ पकाउनु हुँदैन।
माम खायो भने निको हुन्छ कि त्यो पेट दुखेको।
कहाँ मकै यस्तो कुरुङ कुरुङ पारेको त फेरि
कसले त्यस्तो नि त नखाने
डेन्जललाई पहिला हामीले 5 रुपियाँ प्र्याङ्क गरेको थियो नि दसैँमा टिका।
रोयो अनि
अह के गर्नु के गर्नु भएको थियो। अब कालीलाई यसपालि त्यस्तै गर्नु पर्ला जस्तो छ।
जति दिए नि खुसी, उसले पैसा चाहिँ किन्दैन।
मम्मीको टर्न टिका लगाइदिने।
के
सुरुमा ठुलो बोजूलाई लगाइदिने, सुरुमा घरको ठुलो मान्छेलाई अरे बोजूलाई।
सक्यो अब त छैन
बोजू लाउँदैन, यो बाउलाई लगाइदिने सिस्टम उसो गर्नु
नै छैन।
कालीले त मिच्यो त नि।
भ्रष्टाचार भयो यहाँ बिहान बिहानै।
छोरी
नगर्नु
हुन्छ
के पिरो भयो?
टेनीहरूलाई पनि लगाइदिइहाल्नु नि त।
के कसो यहाँ
ए आउ नाति हो,
नलेखा
नाति नातिनीलाई त बिर्सिनु भएछ आमाले त।
गेटमा लेखेको
आइज कान्छा नातो।
झन् फर्स्टचोटि टिका लाउँदा
छैन अरे हौ,
पैसा चक्लेट खाएर सकिहाल्छ।
कस्तो आत्तिनु,
ल ल
केही चाहियो भने भनिहाल्छ।
ल छोरीलाई छोरीलाई
त्यो त नमस्ते गरेको दसैँ।
हो
पैसै पैसा हुनु न र काली
पैसा, छोरीलाई पैसा।
दुईवटा हातले हौ।
पैसै पैसा।
नो
कालीको ब्याग थियो त,
त्यो ब्यागमा त पैसा त अट्छ काली।
अब यतापट्टि होला।
कुन ब्यागमा? यतो मन्जुदीले पठाइदियो। पोहोरको साइड ब्याग थियो त नि, त्यो माथि धोइदिइरहेको थिएँ।
ए अँ यता लगाइदिनु।
हुन्छ बाई।
के यहाँ लगाइदिने खोइ फुचीलाई चाहिँ लगाइदिने आमा
हामीलाई दिनु 150। ए
ल
आमा
सरी, नौ मेरो चोलो यता
झन्
लु आमाले टिका लगाइदिने र यता
आमा।
खुलिरहेछ।
दादाको पैसा हेरेको छ उसले, मलाई धेरै दियो कि दादालाई धेरै दियो
के गर्ने बाबालाई
उसको पैसा हौ, उसकै पैसा।
भनेर। ए
बुवालाई ढोग्नु पो पर्छ त, बुवा र
अब
खै म कपालमा लगाइदिन्छु,
आमालाई।
ढोग्नुपर्छ।
कपालमा लगाइदिन्छु बाबालाई।
कस्तो राम्रो देख्छ।
लुठ बुवा र आमालाई जिउ पो गर्नुपर्छ त।
ए
ल
अब जिउ गर्नुपर्छ, पैसा मात्रै पाएर हुन्छ त?
म त धिर धिर एउटा एउटा हात दिनुपर्छ।
पोहोर पोहोर के रे,
खोइ तिम्रो आएको ल
ल
नमस्ते गर्नु आमालाई।
पैसा थापेर नमस्ते हो।
दुईटा हातले थाप्ने, एउटा हातले होइन। हो डिएन्जल दादा जस्तै।
अर्को मान्छे
लु अब ढोग्ने कार्यक्रम सुरु हुन गइरहेको छ।
क्या
टिका लाउने सबै भ्याइयो।
मलाई लगाइदिनु त एक दुईवटा
लु कान
लु
टिका
कान
मम्मीलाई लगाइदिनु ड्याडी। यता बस्नु नि त मम्मी, यहाँ बस्नु न।
हुन्छ हौ यहीँ।
लाउँदा अब राम्ररी बसेर लाउनु न।
खै तिम्रो आइफोन त, आइफोन खोजा
अन्त
ल
सिधा
जलाउँछु।
नानी आऊ, बाहिर जानु है, चतुरेले बोकेर लैजाला नि।
ती बसेछ, म दिन्छु आइफोन, म दिन्छु, म दिन्छु, मैले लेखिसकेँ। आया
आतङ्ककारी।
नयाँ पुरानो चाहिँ साह्रै छुट्याउँथ्यो सानोमा, पुरानो दियो भने त च्यातेर फालिदिन्थ्यो, नयाँ नेट दियो भने चाहिँ
जसै आयो खान्दा।
तिम्रा कहाँबाट ल्याउला?
ल ल सागर,
दसैँ आयो खाउँला पिउला भनेर।
जोडिदिनु तर के गरेको थाहा पाएन।
ल बुवालाई जिउ गर्नु आऊ, पैसा थापेर मात्रै हुन्छ।
ल नातिहरू पनि आउनु।
जिउ गर्नु बुवालाई, जिउ
भाग्यमानी हुने ल।
आमालाई जिउ
खै मलाई ढोकै गर्नु, ढोकी यस्तो गर्नुपर्छ नि गाठ।
ल बर्थडे भनेर चक्लेट बुवा खै
हो ठुलो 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 हुनु।
हो।
बाबालाई नि ढोक्देऊ बाबालाई, बाबालाई ढोक हात
ल डेन्जरहरू आउनु।
टिकट त लगाइदिन्छु नि, किन ढोक्नु भन्न?
हातमा। हो अङ्कललाई नि ढोक्देऊ।
चक्लेट अलि म दिन्छु, म किनिदिन्छु।
चक्लेट दिए चक्लेट कोही
डेन्जर ल डेन्जर गो।
नानीलाई ल भाग्यमानी
कहाँ चक्लेट खाने होइन, अब डोकीले गरेर माम खाने।
आमालाई
चक्लेट खाएर चक्लेट जानुपर्छ नि।
अनि त नि
चक्लेट खाएर डोकीले जानुपर्छ नि।
बाहिर जानु।
चक्लेट खाएर कहाँ जान्छ भने छोरी?
कस्तो डर आयो के भएर
चक्लेट
सानी मलाई पनि ढोक्नु अब।
हो।
खाएर डोकीले जानु।
अङ्कललाई ढोक्नु।
भाग्यमा ठुलो ठुलो राम्री हुनु।
सानो ल सानो लु।
ल अब हामी फोटो खिच्ने कार्यक्रम गरौँ। ह्याप्पी दसैँ। ल काली ह्याप्पी दसैँ भन्नु। अब जाने हामी त डुल्न डोप्कीले।
डप्कीले जाउँ अब,
घरमा एक एकवटा फुलिने मान्छे त चाहिन्छ नि त नि, जाइन्छ।
है।
जाउँ साथी डप्कीले,
सो गाइज हामीले चाहिँ टिका पनि लगाइसक्यौँ, अब चली डोप्कीलेतिर।
डप्कीले जाउँ सानै।
डेन्जरले हेर्नु त के भयो तिमीलाई चाहिँ पेट दुख्यो अरे?
यस।
काली
तिमीहरूलाई मुसा टोक्न आइपुग्यो।
मुसा टोक्न आइपुग्यो। सो हामीले चाहिँ टिका लगाइसक्यौँ, अब हामी डोप्कीले जान लाग्यो हाम्रो मामाले। म I will update you. Okay bye. बिचमा बस्नु न सानी। ओ काली, अँ मम्मीको फेरि भ्याउँदैन नि त्यतिखेर।
मम्मी मेरो भिज हुन्छ होला।
आउनु ल बिचमा बस्नु त।
अब हामी यहाँ के गर्यौँ?
टिका फोटो खिचेको
हेर
आमाहरूको फोटो खिचिदिउँ न, आउनु त यहाँ आउनु त सानी र यहाँ हेर्नु।
प्याराहरू
यो फोटो बिगार्नु एक नम्बर जैन।
लु काली फेरि 3 2 1 स्माइल स्माइल। कति राम्रो देखेको दादा बहिनीलाई, ज्ञानी बच्चाहरू।
स्टाइल झिक्नु नि त त्यसले,
मम्मीलाई कस्तो फिल भइरहेछ त दसैँमा भन्नु त लु।
राम्रो लागिरहेछ।
अब हामी कहाँ जानु लागेको भनिदिनु त्यो पनि।
डोकीलेमा होला।
अब हामी डोप्कीले जाने, let's go. So guys हाम्रो चाहिँ टिकटक भइसक्यो, ए टिकटक भइसक्यो अरे, टिकाहरू लगाइसक्यौँ। ल मम्मी चाहिँ बिजी हुनुहुन्छ टिकटक बनाउन भित्र।
अस्ति बर्थडेमा
कता हिँडेको सानी?
यो पुस्किल ब्याग, पुस्किल ब्याग, पुस्किल ब्याग।
सो गाइज अब चाहिँ हामी डोप्कीतिर हिँड्यौँ। यहाँ कालीहरू अघि बसेको आउट।
ए आलो आलो धनकुटा,
म अगाडि बस्छु ल।
आम बुवासँग आउँछ नि त त्यहाँ गाडी होइन
धनकुटा जान्छ, डप्कीले जान्छ।
जानु जानु हो
अर्छ हौ अर्छ।
कि डेन्जरले जाने बुवासँग
जाने बाइक झर्दैन,
बाइक डेन्जर
अगाडि जान्छ नि त।
डेनी चाहिँ बरु जाऊ।
भयो भयो हुन्छ हुन्छ।
अट्छ होला।
तर दिदी नै अट्नुहुन्छ त नि।
लु जानु डेनी। मामाले जान्छौँ भन्नु सानी।
गाइस, हामी मामालाई जाँदैछौँ।
अब त्यहाँ गएर के गर्ने?
कहाँ हो मामालाई? बुढो मामालाई हौ। कहाँ हो?
माथि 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 माथि
के भन्छ
बुढो मामाको नाम के त हो? के त हो अरे?
कहाँ हिँडेको हामी?
मामालाई हो
डोकीले
कहाँ हो भन्नु त?
डोकीले
दोप्कीले हो?
कसलाई भेट्न जानु लागेको?
मामलाई।
हाम्रो मामलाई हो?
उसलाई त मामा मात्रै माया छ, माम देख्यो भने रोज्छ।
तिमीलाई मामको माया लाग्छ? ल अब हामी गयौँ,
Bye bye
बाई बाई घर भन्नु।
bye bye.
See you soon भन्दैन। सबजना तयारी भएर अब चली।
साँच्ची मुनि
हजुर के त?
घर त बोल्यो त, ए डेनी बोलेको घर त बोल्यो त आमा।
चस्मा भन्नु
ए चस्मा छोडिदिनुहोस् परे, भोलि पिकनिकमा लाउने त्यो।
सबै अर्को त अनि
अँ पिकनिकमा लाउने त्यो चस्मा।
पहिला एकजना मात्रै अगाडि जान्थ्यो, अहिले दुईजना गयो नि त नि। हुँदै अगाडि कि डेनी पो म
म नि बसेको थिएँ एकताल त।
चिसमा त मुनि
अहिले त दुईजना गयो नि त नि। तर झन् काली बढेपछि झन्
यो लुक मेरो बच्चा बेलाको दसैँमा नि मैले यस्तै लुगा लाग्थेँ क्या, त्यस्तै हाफ ज्याकेट अनि यस्तै स्वेट सर्ट हो।
फोटो छैन।
त्यही फोटो थियो मलाई, अहिले चाहिँ छैन।
हो पास
कम्पिटिसन गरेर पनि
ए त्यसलाई यता हेर्नु ल।
यता अङ्कलतिर हेरिदिनु अब।
आमामा गाइजहरू त हिरो हिरो छ नि। हात होला खै कोही छैन अगाडि।
कसलाई हेलो भने होला।
मामा त्यहाँ गएर सानी यहाँ हेर्नु त काली। ओ नमस्ते भन्नुपर्छ हस्।
सेम गोजो सातुरोको जस्तै छ।
गोजो सातुरो के भन्छ? गोजो सातुरोको डायलग्सहरू छ, डायलगहरू छ गोजो सातुरोको के छ भन्नु त?
हजुर छ नि।
त्यो चस्मा लाएर छिटो न।
ताता हुन्छ टोपीले।
अँ
हुन्छ त अनि ल बुइ
बनाएको गोजो सातुरोलाई त।
लु मामुसँग हिँड्नु।
बुइ
गोजो सातुरोलाई त किटक्याट बनाएको।
कहाँ हिँडेको एक्लो?
शङ्कर सबै यताको फिल्डबाट उडाएदेखि विश्वासै लाग्दैन हौ।
के चाहिँ?
रेशम फिलिली क्या
ए लु गोजो सातुरोको एक्टिङ गर्नु न।
अर्कै गाडी होला त्यो हुनु चाहिँ। ल जाउँ किन र
ताने
खोर्सानी जस्तै फुल लाग्यो है मामालाई त्यो सबजना। त पहिला पहिला झन् हाम्रो मामालाई तल उता कति हिँड्नु पर्थ्यो।
मलाई त तल पो जानु मन छ एकचोटि।
मलाई पनि मन छ, म सानो थिएँ तर पनि मलाई मजाले याद छ। मेलहरू यत्रो यत्रो पाउँथ्यो कि त्यहाँनिर।
कस्तो राम्रो भ्यू के माथि त सिधुवा माथिबाट हेर्दा के चित्रे मुनिबाट
म्याङमाया कि माङमाया खोला तर्नु पर्थ्यो कि जहिले फुलपाती चढाएर, अझै याद छ। इन्द्रेणी ऊ
भर्खर हाम्रो भन्दा अझ
यहाँनिर छ, खानु मिल्छ त इन्द्रेणी पनि पाकेपछि काँचै। I mean यत्तिकै एज अ फ्रुट्स।
ठुलो बुवालाई नमस्ते, नमस्ते गर्नु न फ्याफुला।
ठुलो बुवाहरूलाई जिवा गर्न आउनु ल ल छिटो,
मामा
त्यसरी गर्नुपर्छ त,
मामालाई गरी त यता आउनु।
यता यता।
पोख्छ।
डराउँदैन।
चिन्दैन पनि।
कति ज्ञानी रहेछ
खै भैँसी चाहिँ
साथीहरू।
ल है खोरा अब नाच अब खै नाच गीत चाहिँ
यहाँ आएपछि कम त नाच्दैन त काली त जहिले पनि नाच्छ त यहाँ। आउँदैछ अब। ल ल दुईजना नाच्नु।
कम्मर हलाउ न।
1 2 3 एक नम्बर। सुन्दर टिम्पल। कुनमा? ए नाचिरहेछ त उसकै।
ल ताली बजाऊ तिमीहरू छिटो।
1 2 3।
गर्दैछ त्यो दिदीले पनि।
लाखे आयो, लाखे आयो सानी। हो ओ अब लाखे नाच्नु। ओ यसरी नाच्नु नै हो। के गरेर सानो,
अगर हात त थाप्नु जाऊ न।
के गरेर सानो?
एउटा कुन चाहिँ गाई दोको अरे यता पछाडि चाकतिरबाट दुन्छ क्या, टाउकोमै गोबर थाप्राइदिन्छ।
जानु त्यो आची टिप्न।
काली मकै नानी सुहायो छैन हौ, अहिले आउने बेलामा त गरेको। ए यसको पानी बोतल मैले आउने बेलामा ल्याइदिनँ हो, ल्याउनु भयो नि।
माम चाहिँ यहाँ काली काली के भयो भर्खरै?
बुबु हो कि सुसु हो? बुबु हो कि सुसु हो? हात काट्छ होला हौ, उपद्रो पनि भगवान्।
कालीको अनुहार हेर्नु लायक। तिमीलाई दुखेको छ कि छैन ढाडतिर? तिर घोपिरहेछ।
तिर घोपिरहेको क्या?
डिएन्जेलको टाँसेको थाहा पाएकै छैन। मुटुमै गोल लाग्यो। डेड डेनी डेड। डिएन्जेलको टर्न। हजुर डेड। हजुर। We're dreaming hard, we came so far, now I believe we're going up, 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 it's our moment. You know, together we're glowing.
Gonna be, gonna be golden. Oh, up, up, up with our voices. 영원히 가질 수 없는 gonna be, gonna be golden. I'm done hiding now. I'm shining like I'm born to be. We're dreaming hard, we came so far now. Who we're born to be. Kali रातो मात्रै देख्दो रहेछ यहाँबाट त। ओ काली, त्यो च्यान्डा चाहिँ डेन्जर हो, त्यो हो च्यान्डा। डरले भागेर छ क्या, साँच्चीको भनेको मैले ढाँटे होइन, त्यही भएर नकुद्नु धेरै छु। साँच्चीको हो, ठ्याक्कै त्यही डाँडामा हो क्या, उता डाँडा, त्यहाँबाट डान टाढान गरेर निस्किने मान्छे है। काली हजुर।
त्यो रुख भएको ठाउँ केही छैन त्यहाँ त।
सो गाइज, अब चाहिँ हामीले टिका लगाएर हिँडिसक्यौँ।
गाइज हेर्नुहोस्, यहाँ एउटा च्यान्डर छ अनि हामी त्यही जान्छौँ।
हाम्रो ज्ञान चाहिँ हिँड्दैछ हामी हो।
यस्तो दिन हो भने त पिकनिक पनि खालै
तिमीहरू पिकनिक त गएको गई, सन्डेसम्म पानी पर्नेछ। यिनीहरू पिकनिक त गएको गई हो
गाइज जाने हो आज हामी पिकनिक।
सन्डेसम्म। मेरो हेयर कलर चाहिँ बब्बाल देखिरहेको रहेछ है यो धुसोमा।
पिकनिक कहिले जानुहुन्छ मामा?
बाफ्रे,
ओ मामा
अब कहिले खुल्छ त अहिले?
भोलि।
ऊ डेन्जरको पछाडि को हिँड्दैछ? ऊ तिम्रो पछाडि क्यामेरामा देख्छ होला है पछि भरे हेर्दा, राति हेर्दा मान्छे हिँडिरहेको, डेन्जरको ढाडमा हिँडिरहेको जस्तो। ऊ पैसा त आफै निस्किँदैछ क्या गोजीमा।
मन्नी पानी
सो गाइज, हामीले चाहिँ टिकाहरू लगाइसक्यौँ होइन। हाम्रो यहाँ दुई तिन ठाउँमा लाउनु पर्ने हुन्छ मामुलाई पनि, त्यहाँ लगाइसकेर अहिले चाहिँ हामी अब फर्किन लाग्यो। सधैँ सधैँ दसैँ हुँदैन भन्थ्यो, त्यस्तै भएछ यहाँ दसैँ अरे यस्तो धुम्म भइरहेछ बसन्तपुर त। गड डेन दसैँ जस्तो लागिरहेछ। पैसा आउँदा मात्रै दसैँ होला, अरू बेला त छैन है। कस्तो घिनलाग्दो वेदर भयो क्या।
मसित
मम्मी त खोइ त।
त्यति आउँछ है पास्ता किन?
धन्य
मम्मीले चाहिँ माइत कोसेली बोकेर हिँड्दै हुनुहुन्छ।
फेरि
आँखा कत्रो देख्दैछ तपाईँको, ठुल्ठुलो देख्दैछ त्यसमा त।
केले चस्माले अरे।
फोटो खिचिदिन्छु म तपाईँको एउटा, यो राख्नु त भित्र।
के भयो?
उयो अरू सबै गाडीभित्र छिरिसक्यो। सो गाइज, हामीले चाहिँ टिका लगाएर आइसक्यौँ दसैँमा, अनि हामी अब फ्रेस भएर मुख सुक धोएर अब सुत्नु लागेको है।
हो गाइज,
अनि के भन्न चाहनुहुन्छ? Thank you so much for watching. फेरि अनि के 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 भन्नुपर्छ डेनी भन्नु? Do likes.
like गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
अनि हामी सुत्नु आँटेको गाइज।
Good night, happy Dashain, happy Dashain, happy Dashain.